आसीन हुनुभएका पूजनीय भिक्षु बिसारा भन्ते हजुरमा आजको धर्म देशना प्रदान गरिदिनु हुनको लागि हामी सम्पूर्ण शिष्यहरूको तर्फबाट विनम्र बिन्ती अनुरोध गर्दछौँ भन्ते हजुर। साधु, साधु, साधु।
अब बाघ भएर चाहिँ चिन्नु होइन, फेरि अरूलाई चाहिँ टोक्दैन होइन नि। बुझ्नुभयो नि? बाघ हो भनेर चाहिँ के गर्ने? चिन्नुपर्छ, अनि अरूलाई चाहिँ टोक्दै चाहिँ हिँड्नु हुँदैन। बुझ्नुभयो नि? अब अहिलेको कार्यक्रम रहेको छ धर्मदेशना, त्यही कारण तपाईँहरू जसरी आफूले सजिलो तरिकाले आफू सुन्नु सकिन्छ त्यस्तै तरिकाले तपाईँहरू बस्नु सक्नुहुनेछ। आज मिति 2083 साल वैशाख महिना 14 गते सोमबार, तिलोत्तमा नगरपालिका 14 खैरिया निवासी श्रीमती गीता थापा मगरज्यूको दिवंगत भएर जानुभएको श्रीमान ताराबहादुर थापा मगरको आज सातौँ दिन भएको हुनाले यहाँ रहेका आफ्नो परिवारहरूबाट भिक्षु भन्तेलाई बोलाएर पूजापाठ गरेर दान पुण्य गरेर चाहिँ पुण्य अनुमोदन दिने कार्यक्रम रहेको छ। त्यही कारणले तपाईँ हामीहरू भनेको एक दिन के गरेर जानुपर्छ भन्दाखेरि मरेर जानुपर्नेछ। त्यस्तै हाम्रो श्रीमान ताराबहादुर थापा मगरज्यूले हामीलाई पनि छोडेर गएको कति दिन भइसक्यो? 7 दिन भयो, हो कि होइन? एक दिन जन्म्यो भने एक दिन के गर्नुपर्छ? मरेर जानुपर्छ भनेर चाहिँ आफ्नो मनमा। त्यही कारणले मरेर जाने मान्छे पनि मरेर गइसक्यो त्यत्तिकै होइन, आफ्नो सम्यक ज्ञान हुनुपर्छ। उहाँहरू पनि आफूभन्दा ठुलो मान्छेहरू पनि मरिराखेकै छ, कोहीको आफूभन्दा सानो मान्छे पनि मरेर गएको छ, आफ्नो जस्तो उमेर भएको मान्छे पनि मरेर गएको छ। त्यो मान्छेलाई देखेर हामीले सम्यक ज्ञान हुनुपर्छ। बुझ्नुभयो नि? त्यही कारणले एक दिन हामीहरू पनि उहाँहरू जस्तै मरेर जानुपर्नेछ भन्ने मनमा सोच्नु। त्यस्तो सोचेन भने के हुन्छ? डर हुँदैन। डर भएन भने के हुन्छ? बाघ भनेर त चिनिन्छ, फेरि बाघ भएपछि मै हो भनेर टोक्नु थाल्छ। बुझ्नुभयो नि? त्यही कारणले के हो, एक दिन हामी मरेर जानुपर्नेछ भन्ने डर छैन भने के हुँदैन? आफूले आफूलाई बाघ भनेर चिन्यो अनि त्यहाँदेखि टोक्नु थाल्ने काम गरिन्छ। मान्छे भनेको जबसम्म डर हुँदैन तबसम्म के हुन्छ? नराम्रो कामहरू गर्दै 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 जान्छ कि जाँदैन? हाम्रो नेपालीहरूले उमेर हुँदैमा कसलाई पनि टेर्नु पर्दैन भन्दै नराम्रो गर्दै जान्छ। जब बुढो उमेर हुँदै आयो, ठुलो उमेर हुँदै आयो, त्यतिखेर चाहिँ अनि डर्दै डराउँदै आउँछ, हो कि होइन? त्यही कारणले भनेको हामीहरू पनि एक दिन के गर्नुपर्छ? मर्नुपर्छ भन्ने सम्यक ज्ञान लिनुपर्छ। त्यस्तै एक दिन मर्नुपर्ने जीवनमा हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि भगवान् बुद्धले जातक अठकथामा जातकमा भन्नुभएको छ कि हामीहरू एक दिन मर्नैपर्छ भने पक्का निश्चित हुने कामलाई गर्नुपर्छ। बुझ्नुभयो नि? पक्का हुने कामलाई गर्नैपर्छ, निश्चित भएको कामलाई चाहिँ गर्नुपर्छ, होइन? कस्तो कामलाई गर्ने रे? निश्चित पक्का हुने कामलाई, होइन? त्यो शङ्कामा विश्वास अन्धविश्वासमा हुने काम होइन, कसरी? पक्का हुने काम। त्यस्तै भगवान् बुद्ध श्रावस्ती जेतवन विहारमा विहार लिनुहुँदाखेरि अनाथपिण्डिक भन्ने महाजन सुन्नुभएको छ होला नि। अनाथपिण्डिक भन्ने महाजनले चाहिँ उहाँको साथीहरू भएको 500 जना, त्यो पनि के हो भन्दाखेरि बुद्धिस्ट होइन, अरू धर्म मान्ने साथीहरू 500 जनालाई लिएर आएर चाहिँ भगवान् बुद्धसँग भेट गराएर भगवान् बुद्धलाई ढोग गर्ने। अनि त्यहाँदेखि भगवान् बुद्धले उपदेशहरू दिँदाखेरि चाहिँ भगवान् बुद्धलाई के भयो भन्दाखेरि त्यो 500 जना मान्छेले भगवान् बुद्धमाथि विश्वास गर्यो, होइन, सम्मान गर्नु थाल्यो, होइन? अनि त्यहाँदेखि सम्मान गर्नु थाल्दाखेरि चाहिँ त्यो 500 जना मान्छेहरू अथवा अनाथपिण्डिकको साथीहरू, होइन, र अझै भगवान् बुद्धसँग गएर धर्मदेशना सुन्ने, होइन?
अनि त्यहाँदेखि उपोसथ लिने, शीलहरू लिएर बस्ने कामहरू गर्नु थाल्यो। अनि त्यहाँदेखि भगवान बुद्ध त्यस्तै अब एक दिन श्रावस्तीदेखि राजगृहमा गएर चाहिँ अब धर्म प्रचार गर्नुको लागि जानु हुँदाखेरि हैन, त्यो अनाथपिण्डिकको साथी 500 जना के भयो भन्दाखेरि फेरि त्यो भगवान बुद्धको त्रिशरणलाई छोडेर चाहिँ बाहिरकोलाई के गर्नु थाल्यो, मान्नु थाल्यो। बुझ्नुभयो नि? पहिला भगवान बुद्धको उपदेशहरू सुनेर भगवान बुद्धलाई के गर्नु थाल्यो, मान्नु थाल्यो, त्रिशरणलाई मान्नु थाल्यो। दिनै दिन गएर पनि उपोसथ शील लिने हैन। जब भगवान बुद्ध श्रावस्तीदेखि राजगृहमा गएर चाहिँ धर्म उपचार गर्नु जाँदाखेरि त्यो मान्छेहरूले के गर्यो, त्रिशरणलाई छोडेर अर्कै आफ्नो फेरि अर्कै यो शासन बाहिर भएको धर्मलाई के गर्नु थाल्यो, फेरि मान्नु थाल्यो। अनि त्यस्तै भगवान बुद्ध पनि अब राजगृहमा 7-8 महिना बिताएर फेरि फर्केर आउनु हुँदाखेरि हैन, अनि त्यो मान्छेहरूलाई पनि फेरि अनाथपिण्डिकले त्यो मान्छेहरूलाई फेरि बोलाएर भगवान बुद्धसँग गएर जानुभयो। अनि भगवान बुद्धले चाहिँ सोध्नुभयो, तिमीहरू त्यस्तै हामी म उता राजगृह जाँदाखेरि तिमीहरूले हैन यो त्रिशरणलाई छोडेर चाहिँ शासनको बाहिर भएको अर्कै धर्मलाई फेरि मान्नु थाल्यौ भन्दाखेरि अब भन्नु सकेन, ढाँट्नु सकेन। त्यस्तोखेरि हजुर भन्ते, हामीहरूले के गर्यौँ, शासनको बाहिर भएको धर्मलाई के गर्यौँ, फेरि मान्नु थाल्यौँ भन्दाखेरि भगवान बुद्धले त्यहाँदेखि उपदेश दिनुभयो त्रिशरणको गुणहरू। बुझ्नुभयो नि? अब उहाँलाई फेरि उपदेश दिनुभयो, यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भन्ने त्रिरत्न भनेको चिज चाहिँ तपाईँले अघि सुन्नुभयो होला, यङ किञ्चि वित्तं इध वा हुरं वा। इध वा भनेको यो मनुष्य लोक, हुरं वा भनेको यो नागहरू बस्ने, अब त्यो एउटा चरा छ त्यो हैन, नागहरू बस्ने हुरं वा सग्गेसु वा भन्छ। यो देवलोकमा भएको ठाउँमा जति रत्न छ त्यो रत्नभन्दा पनि न नो समं भन्छ हैन। यङ किञ्चि वित्तं इध वा हुरं वा सग्गेसु वा यङ रत्नं पणीतं। न नो समं अत्थि तथागतेन। न नो समं, सम भनेको सम्मान। यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनेको चिज चाहिँ मान्छेहरू लोक, यो मनुष्य लोक, यो नागहरू बस्ने लोक, देवलोकमा भएको जति रत्न छ त्योभन्दा पनि न नो समं मिल्दैन, त्योभन्दा कति उत्तम छ भनेर। त्यस्तै ये केचि बुद्धं शरणं गतासे, भगवान बुद्धको यो त्रिशरणलाई, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई, त्रिशरणलाई पुग्नुभएको, मान्नुभएको मान्छे चाहिँ पहाय देवमनुस्सं, मरेपछि के हुन्छ? देवलोकमा पुगिन्छ अरे। बुझ्नुभयो नि?
हजुर भन्ते।
यो तपाईँले भनेको चार अपायलाई के हुन्छ? बाटो बन्द गरिदिन्छ। भगवान बुद्धले भन्नुभएको, तपाईँहरूले यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भन्ने त्रिशरणलाई चाहिँ मान्नुभयो भने, पालन गर्नुभयो भने तपाईँहरूलाई त्यो मान्छे कहाँदेखि जोगाइदिन्छ भन्दाखेरि चार अपायदेखि जोगाइदिन्छ।
चार अपाय।
तर हावाहुरी चाहिँ हुँदैन। बुझ्नुभयो? अघि भने जस्तै हुँदा मान्ने अनि नहुँदा नमान्ने, त्यस्तोले चाहिँ फेरि स्वर्ग पुर्याउँदैन नि, बुझ्नुभयो नि? त्यही कारणले आफ्नो मन श्रद्धापन्न जस्तै भएर चाहिँ यो त्रिशरणलाई तपाईँहरूले चाहिँ मान्नुभयो भने भगवान बुद्धले भन्नुभएको छ कि तपाईँहरूको यो चार अपायको गति के हुन्छ? बन्द भएर आउँछ। चार अपाय भनेर त बुझ्नुभएको छ होला, के हो?
पशु, प्रेत, असुर, नरक।
पशु, प्रेत, असुर, नरक भन्छ। तपाईँहरूले देख्नुभएको छ होला, यो नरक अपाय भनेको राम्रो कुशल गर्नु नमिल्ने ठाउँलाई अपाय भन्छ। बुझ्नुभयो नि? त्यही कारणले कुशल नै गर्नु पाउँदैन। अब पशु, प्रेत, नरक, हैन, त्यो चार अपायको बाटो चाहिँ तपाईँहरूले बन्द हुन्छ। कस्तो भन्दाखेरि श्रोतापन्नहरूले गरेको जस्तो यो त्रिशरणलाई हामीले के गर्नुपर्छ?
मान्यो भने अघि जस्तै हैन, त्यो के भन्छ, मयुर भन्छ हैन। मयुर भने कस्तो हुन्छ? नाच्यो भने कस्तो हुन्छ? राम्रो हुन्छ। अगाडि हेर्दा राम्रो हुन्छ, पछाडि देख्यो भने
नराम्रो।
बुझ्नुभयो नि?
हजुर।
मयुर नाच्नु देख्नु भने अगाडि देख्यो भने के हुन्छ?
नराम्रो।
पछाडि देख्यो। त्यस्तै हामीहरू पनि आफ्नो बाबाआमा हुँदाखेरि के गरिन्छ? अगाडि त अब बाबाआमाको अगाडि त राम्रो काम गरिन्छ, बाबाआमा जब बाहिर गयो भने त्यहाँदेखि के भन्छ? घर नै उचालिदिन्छ। त्यस्तो चाहिँ हुँदैन नि, बुझ्नुभयो नि?
हजुर।
मयुर नाचेको जस्तो चाहिँ हुँदैन। त्यही कारणले श्रोतापन्नहरूले गरे जस्तै त्यो त्रिशरणलाई के गर्नुपर्छ? मान्यो भने ये केचि बुद्धं शरणं गतासे भन्छ हैन। यो बुद्ध धर्म सङ्घलाई मान्नुभयो भने तपाईँहरूको मरेपछि देवलोकमा पुर्याइदिन्छ भनेर भगवान बुद्धले उपदेश दिनुभयो। त्यही जस्तै पहिला पनि यो निश्चित भएको काम नगरेर चाहिँ 500 जना मान्छेहरू भय अन्तरहरू भएको थियो, मर्नु परेको थियो भनेर भगवान बुद्धले अतीतकालको हैन, अब कथा भनौँ न त, अतीतकालको कथालाई फेरि भन्नुभयो, बुझ्नुभयो नि? त्यस्तै अतीतकालको बेलामा भगवान बुद्ध बोधिसत्व बनारसमा अब हाम्रो यो के कस्तो भन्दाखेरि यो हाम्रो बिजनेस गर्ने मान्छे भएर जन्मेर आउनुभयो हैन। अब पहिला त अब गाडागुडी गाडा यो गाडाहरूले गएर सामान बिक्री गर्ने, फेरि लिएर आउने त्यस्तो हुन्थ्यो। भगवान बुद्ध बोधिसत्व चाहिँ त्यतिखेर 500 जना मान्छेलाई हैन हेरेर चाहिँ उनले के गर्थ्यो भन्दाखेरि अब काम गर्थ्यो हैन। त्यस्तै काम गर्दा पनि एकजना अब नजान्ने हैन, अब मान्छे त हुन्छ नि कोही कोही एकदमै त्यस्तो गर्नु थाल्यो भने अर्को जानी नजानी पनि काम गर्नु खोज्ने हुन्छ हो कि हैन। त्यस्तै एकपट्टि पनि 500 जनालाई उदय गरेर चाहिँ अब नजान्ने एकजना व्यापारी भनौँ न, त्यो पनि थियो अरे हैन। अनि त्यस्तै अब भगवान बुद्धले चाहिँ अब यो 500 भगवान बोधिसत्वले चाहिँ 500 जना मान्छे लिएर चाहिँ व्यापार गर्नुको लागि जाने भन्दाखेरि अर्को मान्छे पनि के अरे, म पनि सँगसँगै जाने हैन। अनि सँगसँगै जाने भन्दाखेरि त अनि भगवान बोधिसत्वले भन्नुभयो हुन्न, अब सँगसँगै गयो भने कतिजना हुन्छ? 1000 जना हुन्छ। 1000 जना गयो भने त बाटोहरू सानो छ हैन, हुँदैन। यदि तिमी अगाडि जाऊ होइन भने म अगाडि जान्छु, तिमी अगाडि गयो भने म पछाडि जान्छु, म अगाडि गयो भने तिमी पछाडि जाऊ भनेर भन्दाखेरि अर्को मान्छेले केही नजान्ने मान्छेले के भन्यो भन्दाखेरि त्यसो भने त म नै अगाडि जान्छु भने। अब गोरुहरू हुन्छ हैन, अनि त्यहाँदेखि अब अगाडि जाँदाखेरि त अब अरूले नखाएको यो आफ्नो सामानहरू पनि पहिला बिक्री गर्नु मिल्छ हैन, गाई गोरुहरूले पनि अब राम्रो घाँसहरू खानु मिल्छ भनेर सोच्यो अरे। अनि उहाँ चाहिँ कस्तो भने अगाडि जाने। अनि बोधिसत्व चाहिँ के गर्नुभयो भन्दाखेरि बोधिसत्वले चाहिँ सोचाइ कस्तो थियो भन्दाखेरि उनीहरू अगाडि गयो भने बाटो के हुन्छ? अब पहिला अब बाटो त अब 500 जना गएपछि त बाटो हुँदैन, हुन्छ नि त। अब उनीहरू गयो भने हाम्रो लागि बाटो के भयो? सजिलो भयो। अब पहिला गएको यो गाई गोरुहरूले खाएको घाँसहरू फेरि उम्रेर आउँदाखेरि कलिलो हुन्छ कि हुँदैन?
हजुर।
हुन्छ। त्योहरू हाम्रो गाई गोरुले खानु पायो, हाम्रो लागि पनि सजिलो भयो भन्दाखेरि त्यो अघिको केही नजान्ने 500 जना व्यापारी कहाँ गयो? व्यापार गर्नु गयो। त्यस्तै त्यो पनि कहाँ भन्दाखेरि कन्दार भन्छ। कन्दार भनेको तपाईँले सुन्नुहुन्छ होला, कन्दार भनेको एकदमै दुःख, पानी नै नहुने ठाउँ कन्दार भन्ने ठाउँ। तपाईँले देख्नुभएको छ होला, अब बालुवाको कन्दार हुन्छ, चोरहरू बस्ने ठाउँ हैन। त्यस्तै त्यो ठाउँ चाहिँ के थियो भन्दाखेरि पानी नै नहुने ठाउँ। अनि त्यस्तै उनीहरूले अब त्यो गाई गोरुहरू गाडामा पानीहरू थुप्रै लिएर गयो हैन। अनि जाँदा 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 बाटोमा त अब त्यहाँ पनि के थियो भन्दाखेरि अमनुष्य भयो। अमनुष्य भनेको राक्षस, राक्षसहरू बस्ने ठाउँ। अनि त्यो राक्षसहरू आएर चाहिँ अब उहाँलाई चाहिँ अब राम्रो हैन कमलको फुल, उनीहरूको शक्तिले हैन कमलको फुलहरू लिएर आएर पानी पनि हैन मुखदेखि झरेको झरेको गर्दाखेरि त आएर चाहिँ भन्यो, तिमीहरूले रे किन यति दुःख गर्छौ? अगाडि पानी नै पानी छ, तिमीहरूले लिएको पानीहरूलाई फुटाएर फालेर चाहिँ तिमीहरूले हलुका अब पानी चढाएपछि त गाई गोरुलाई गह्रौँ हुन्छ होइन, त्यही कारणले अगाडि के हुन्छ अरे, पानी नै पानी, पानी नै पानी छ होइन, तिमीहरूले यो पानी लिएर किन दुःख गर्छौ, यहीँ फालेर चाहिँ हलुका बनाएर जाऊ भनेछ अरे। अनि त्यो केही नजान्ने मान्छेले चाहिँ अनि त्यो राक्षसहरूले भनेको जस्तै ए होला नि, अब उनीहरूको हातमा पनि कमलको फुल छ, कमलको फुल कहाँ फुल्छ?
हिलोमा।
पानीमा फुल्छ, हो कि होइन? यतिकै त फुल्दैन। कमलको फुलहरू छ, पानी पनि ए मुखदेखि निस्केको निस्केको गर्दाखेरि त ए होला भनेर सबै त्यो पानी हाल्ने घन्टीहरू त के गर्थ्यो अरे, फुटायो, एउटा पनि राखेन अरे। अनि त्यहाँदेखि फेरि जान्छ, बाटोमा जान्छ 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 जान्छ, पानी नै भेट्दैन अरे। अब पानी नपाएपछि मान्छे के हुन्छ होइन? अब सबैको तागतहरू भयो, सबैको तागत कमजोर हुँदै आउँदाखेरि त अनि त्यहाँदेखि सबै त्यही अब उठ्नु पनि सकेन, जानु पनि नसक्दाखेरि त्यो 500 जना मान्छेहरूलाई कसले खाइदियो? राक्षसहरूले खाइदियो। बुझ्नुभयो नि?
हजुर।
अनि त्यस्तै अब त्यो नजान्ने व्यापारी गएको अब 15 दिन अथवा होइन 1 महिना जति भएपछि चाहिँ अहिलेको हाम्रो बोधिसत्व फेरि के गर्यो, व्यापार गर्नु गयो होइन, त्यस्तै पानी हालेर गयो। अब जाँदाखेरि जाँदा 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 जाँदाखेरि त्यस्तै बाटोमा के भेट्यो भन्दाखेरि राक्षसहरू भेट्यो। अनि राक्षसहरू भेट्दाखेरि राक्षसले पनि अघि भने जस्तै तिमीहरूले होइन पानी किन लगेर जान्छौ, उता पानी नै पानी, पानी नै पानी छ होइन भन्दाखेरि बोधिसत्व त अब ज्ञान छ, ज्ञान हुँदा सोच्यो कसरी चाहिँ हुन्छ होला होइन, यो कन्धार भनेको ठाउँ नै के हो भन्दाखेरि पानी नै नमिल्ने ठाउँ होइन। अनि त्यहाँदेखि चाहिँ त्यो तिमीहरू आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु भनेर चाहिँ बोधिसत्वले त्यो राक्षसहरूलाई जवाब दियो। अनि दिँदाखेरि फेरि अनि त्यो बोधिसत्वको पछि पछि लाग्ने मान्छेहरूले त फेरि सोच्यो अरे, अब गुरु भनौँ न त होइन, ए गुरु अब उहाँले भनेको ठिकै होला होइन, हामीहरू पानी बोकेर किन जाने भने नि होइन। अनि त्यहाँदेखि बोधिसत्वले भन्नुभयो, तिमीले कहिल्यै सुनेछौ यहाँ पानी पाउँछ भनेर तिमीले कहिल्यै सुनेछौ भन्दा त्यो पनि हो, कहिले पनि सुनेको छैन होइन। अनि अन्धविश्वासमा किन हामी पानी फालेर जाने होइन, यदि हामी पानी नै लगेर जाने, पानी लगेर यदि पानी भेटायो भने के भयो, त्यहाँ गएर फालिदिने के भएर होइन। त्यही कारण भगवान् बोधिसत्वले चाहिँ लगेर जाँदाखेरि अन्तिममा आफ्नोहरू सबै व्यापारहरू बिक्री गर्ने, सामान किन्ने गरेर अन्तिममा के गर्यो, फेरि सबै 500 जनालाई नै लिएर बनारस पुग्नुभयो। बुझ्नुभयो नि?
साधु।
भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि अब पानी छ छैन भने थाहा नहुँदै नहुँदै आफ्नो भएको पानीलाई के गर्यो, त्यो अर्कोले फालिदियो। फालेपछि के गर्नु पर्यो? मर्नु पर्यो होइन र? त्यही कारणले बोधिसत्वले चाहिँ के गर्यो, पानी छ छैन भने थाहा नभए नभए पनि आफ्नो हातमा भएको पानीलाई के गर्नुभयो, फाल्नु भएन।
लु भएन।
त्यही कारणले भन्छ होइन, आफ्नो हातमा भएको कुखुरा, एउटा कुखुरालाई नफाल्नु रे, त्यो के अरे झोपडीमा रहेको कुखुरा दुईवटा कति कहाँ हो कहाँ हो होइन, त्यहाँ दुईवटा झोपडीमा रहेको कुखुरा छ भने आफ्नो हातमा भइसकेको कुखुरा एउटालाई के नगर्नु, नछोड्नु रे क्या। त्यो दुईवटा हो कुखुरा कहाँ हो कहाँ हो थाहै छैन। बुझ्नुभयो नि? त्यही कारणले अघि पनि निश्चित नभएको पानी छ छैन थाहा नहुँदैखेरि आफ्नो पानीलाई फालेर गएदाखेरि 500 जना मान्छेहरू भय अन्धेरो भएर के गर्नु परेको थियो, मर्नु परेको थियो होइन। त्यस्तै भगवान् बुद्धले उपदेश दिनुभयो कि त्यस्तै यो निश्चित हुने पक्का तपाईँहरूलाई चार अपायदेखि नै चार अपायको गति नै बाटो नै बन्द गरिदिने त्रिशरणलाई छोडेर चाहिँ तपाईँहरू अन्त जानुभयो भने के हुन्छ, भय अन्तर हुन्छ। बुझ्नुभयो नि? त्यो त आफै सोच्नु, भगवान् बुद्धले उपदेश दिनुभएको थियो होइन। त्यही कारण निश्चित हुने, जस्तै तपाईँहरूले यो त्रिशरणलाई मान्नुभयो भने चाहिँ तपाईँहरूको चार अपाय जाने बाटो के हुन्छ, बन्द भएर आउँछ, हो कि होइन? हो ने। त्यही कारण अब तपाईँहरू सोच्नुहोस् होइन, बन्द हुने बाटोतिर जाने कि बन्द नहुने बाटोतिर जाने होइन?
बुझ्नुभयो नि? बाघ चाहिँ हुनुहोस्, अरूलाई टोक्ने बाटो नजानुहोस्, होइन? सिलवान बाघ भएर चाहिँ राम्रो बाटो हिँड्नुहोस्, बुझ्नुभयो नि? त्यही कारणले चाहिँ तपाईँहरू पनि एक दिन हामीहरू भनेको के हो, मरेर जाने जात हुँदाखेरि तपाईँ हामीहरूले के गर्नुपर्छ? निश्चित पक्का हुने काम गरेर जानुपर्छ, बुझ्नुभयो नि? त्यही कारणले अब हामीहरू जस्तै के हो भन्दाखेरि मरेर जाँदाखेरि तपाईँहरूले हामी कुन लोक पुगिन्छ भनेर थाहा हुँदैन। नहुँदाखेरि यदि तपाईँहरूको कर्महरू राम्रो छ भने राम्रो ठाउँमा पुगिन्छ, नराम्रो छ भने नराम्रो ठाउँमा पुगिन्छ, हो कि होइन? अब आफ्नो कर्म कति छ त्यो थाहा नहुँदाखेरि परलोकमा पुग्नुलाई आफूलाई दुःख हुन्छ। त्यही कारणले के गर्ने? निश्चित काम गर्ने, होइन? राम्रो काम गर्नु हो। तपाईँले यो जुनीमा राम्रो काम गर्नुभयो भने मरेर गयो भने के हुन्छ? त्यो तपाईँहरूको लागि राम्रो ठाउँ पुर्याइदिन्छ। अथवा होइन, अब मरेर अरू परलोक नै छैन भनेर सम्झिनुहुन्छ भने तपाईँ यो जुनीमा के हुनुहुन्छ? शीलवान मान्छे, होइन? ससत् पुरुष हुनुहुन्छ। तपाईँलाई सबैले राम्रो मान्छे भनेर चिनिन्छ, हो कि होइन? त्यही कारणले के गर्ने? तपाईँ हामीहरू एक दिन के गर्नुपर्छ? मरेर जानुपर्नेछ। मरेर जानुपर्ने यो जीवनमा चाहिँ कस्तो काम गर्ने? निश्चित पक्का हुने काम गर्नुपर्छ। पर्यो भने मात्रै तपाईँ हामीहरूको जीवनहरू राम्रो भएर आउँछ। त्यही कारणले भगवान् बुद्धले उपदेश दिनुभएको यो बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भन्ने त्रिशरण चाहिँ जुनैसुकै यो मनुष्यलोक, देवलोक, नागलोकमा जति पनि रत्न भए पनि त्यो रत्नभन्दा पनि धेरै मूल्य छ। त्यही कारणले तपाईँहरूले यो त्रिशरणलाई चाहिँ एकदमै राम्रो मन राखेर मान्नुभयो भने तपाईँहरूको चार अपाय जाने बाटो बन्द हुनेछ भन्दै तपाईँहरू पनि एक दिन मरेर जाने आफ्नो जीवनलाई निश्चित काम, राम्रो काम गरेर जानुहोस्। यदि तपाईँ मरेर जानुभयो भने राम्रो भुवामा पुग्नुहुनेछ। यदि तपाईँहरू जीवनमा पनि राम्रो मान्छे भनेर सबैले चिन्नेछ। त्यही कारणले तपाईँ हामीहरू निश्चित भगवान् बुद्धले भन्नुभएको जस्तै निश्चित काम गरेर जानुपर्छ। निश्चित काम, राम्रो काम गर्नुभयो भने पक्कै हामीलाई राम्रो ठाउँमा पुर्याउने काम गरेर जानुभयो भने तपाईँहरू अन्तिम निर्वाणसम्म पुग्नु सक्नुहुनेछ भन्दै मेरो सानो छोटो धर्मदेशना यहीँ समाप्त गर्न चाहन्छु। सबैले साधुवाद दिनुहोला।
साधु, साधु, साधु।